What?
च्वाक।
तिमीलाई मसँग फ्लर्ट गर्न डर लाग्दैन?
केटीहरूलाई फ्लर्ट मनपर्छ नि त।
आज म मायावी फिल्मबारे कुराकानी गर्न गइरहेको छु। अन्तत मैले पनि मायावीको फर्स्ट सो हेरिसके। फिल्म कस्तो बनेको छ अथवा फिल्ममा के के कुराहरू रहेका छन् भन्ने विषयलाई लिएर म आज उपस्थित भइसकेको छु। मायावी यसो हेर्दाखेरि फिल्म फ्लप हुने सँघारमा देखिन्छ। पहिलो सो हेर्न जाँदाखेरि दर्शक नै थिएनन् भन्दा फरक नपर्ला। फिल्मको विषयमा एक लाइन भन्दाखेरि फिल्म ठिकठाक एभरेज फिल्म छ। पहिलो पार्टमा खासै दर्शकहरूलाई बाँधेको देखिँदैन। त्यसपछि सेकेन्ड पार्टमा केही समयसम्म दर्शकलाई बाँधेको देखिन्छ। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। यो फिल्म विशेष गरी लभ स्टोरी फिल्म भनिएको थियो। लभ स्टोरी छ तर प्रेजेन्टेसन त्यति साह्रो राम्रो देखाएको छैन। कलाकारहरूको पनि मोमेन्टहरू ठिक ठिकै छ। कलाकारहरूको एक्टिङ हेर्दाखेरि कोही कोहीको ठिक ठिकै लागेको छ, बाँकी खासै गतिलो लागेको छैन। हुन त अहिले नै यो फिल्म फ्लप भन्न मिल्दैन, किनभने अहिले चलिरहेको छ। एक दुई दिनसम्म कन्टिन्यू राम्रोसँग चल्यो भने, यदि पैसा कमाइहाल्यो भने फ्लप भन्न मिलेन, तर खासै गतिलो स्टोरी चाहिँ रहेको छैन। विशेष गरी यो फिल्ममा 3-4 जना मात्रै प्रमुख पात्रको रूपमा देखाएको छ। फिल्मको सिक्वेन्सहरू पनि निकै छोटो छोटो रहेको छ। कतिखेर रात हुन्छ, कतिखेर दिन हुन्छ। एउटा 2 मिनटको सिक्वेन्स सक्यो भने डे भइहाल्छ, अर्को 2 मिनटको सिक्वेन्स सक्यो भने अर्को रात भइहाल्ने रहेछ। फिल्मको गीतको बारेमा भन्दाखेरि गीतहरू चाहिँ ठिकठिकै छन्। गीतहरू एकदमै राम्रो रहेको छ, तर गीतमा प्रेजेन्टेसन पनि एकदमै विक रहेको छ। फिल्मलाई जसोतसो जसोतसो दोहोर्याएर लगेको देखिन्छ। विशेष गरी यसमा लभ स्टोरी भन्दाखेरि अपाङ्ग रोल गरेका छन्, उनको लभ स्टोरी चाहिँ अलि राम्रो देखाएको छ। त्यसपछि सेकेन्ड पार्टमा पौल र दीपिका परसाईको लभ स्टोरी पनि अलि ठिकठाकै देखाएको छ। पौल शाहको अभिनय हेर्दाखेरि कुनै ठाउँमा ठिकठिकै लाग्छ, कुनै ठाउँमा ओभर एक्टिङ नै गरेको देखिन्छ। पौल शाहको बारेमा मैले अस्ति नै एउटा भिडियोमा भनेको थिएँ, उनलाई बढी म्युजिक भिडियोमा देखिएकोले होला खासै इन्ट्रेस्टिङ लाग्दैन। उनको लुक्सहरू सधैँ देखिरहेको लुक्स नै आएको छ। फिल्म भन्दाखेरि केही फरक लुक्स हुनुपर्थ्यो, तर त्यो पनि गरेको छैन। बरु फिल्मको लास्ट पार्टमा पौल शाह एकदमै राम्रो लुक्समा देखाएको छ। त्यो लुक्स हेर्दाखेरि पौल शाहलाई योभन्दा अघि देखिरहेको लुक्स भन्दा धेरै डिफ्रेन्ट देखिन्छ। त्यो चाहिँ फिल्ममा सुहाएको पनि देखिन्छ। त्यस्तै गर्नुपर्ने रहेछ अरू रोलहरूमा पनि, तर त्यो गरिएको छैन। उनलाई सामान्य पोसाकहरू अरू समयमा देखिरहेको क्याजुअल रूपमा देखाएको छ। विशेष गरी भन्नुपर्दा डाइरेक्सन पार्टमा निकै विक रहेको छ। सिनहरू धेरै नै राम्रो देखाउन कोसिस गरिएको छ, तर प्रेजेन्टेसन धेरै नै कमजोर देखिन्छ। हुन त यो फिल्म लकडाउनभन्दा अगाडि निर्माण हुने फिल्म हो, तर यो फिल्म लकडाउनभन्दा धेरै पछि रिलिज भएकोले होला अलि धेरै नै विक लागेको देखिन्छ। यदि लकडाउनभन्दा अगाडि निर्माण भएर प्रदर्शनमा आएको भए यो समयमा नेपालमा कमेडी र एक्सन फिल्महरू बढी चलिरहेका छन्। अहिले नै हेर्नुभयो भने लाज शरम कमेडी र सामाजिक विषयलाई उठाएको छ। अहिले लाज शरम नराम्रोसँग मायावी र फेरि रेशम फिलिलीलाई पछाड्ने देखिन्छ। देशका विभिन्न हलमा मायावी चलिरहेको छ। फिल्म फ्लप नै हुन्छ भन्न सकिँदैन, तर यसो हेर्दाखेरि जुन हिसाबले फर्स्ट सोमा दर्शकहरू आएको थिए त्यही हिसाबले अरू सोमा पनि दर्शकहरू आयो भने यो फिल्मले लगानी समेत उठाउने देखिँदैन। यो फिल्म विशेष गरी 4-5 जना कलाकार वरिपरि नै सकिएको देखिन्छ। फिल्ममा अरू पात्रहरू पनि छन्, तर त्यति धेरै उनीहरूको मुख्य रोल रहेको छैन अथवा डायलगहरू केही पनि रहेको छैन। उनीहरू सामान्य प्रेजेन्टेसनको रूपमा मात्रै देखाएका छन्। विशेष गरी दीपिका परसाई, पौल शाह र उनको दुईजना साथीको भूमिका खेलेका करिश्मा श्रेष्ठ, सुशील सिटौलालाई देखाएको छ। यस फिल्मको राइटर र डाइरेक्टरमा दिवाकर भट्टराई रहेको छन्। फिल्ममा हेर्दाखेरि लेखन र निर्देशन पनि धेरै नै विक छ। लेख्न राम्रै लेखेको खोजे जस्तो देखिन्छ, तर त्यसलाई प्रेजेन्टेसनमा उतार्न सकिएको छैन। स्टोरी लाइनअपहरू धेरै सजिलो तरिकाले देखाएको छ। जुन हिसाबले मास अडियन्समा जानुपर्ने थियो त्यो हिसाबले प्रेजेन्टेसन गर्न सकिएको छैन। सेकेन्ड पार्टमा एकदमै राम्रोसँग लभ स्टोरीलाई प्रेजेन्टेसन गरिएको छ। सेकेन्ड पार्ट सुरु भइसकेपछि 20-25 मिनटसम्म एकदमै राम्रोसँग अडियन्सलाई बाँधेको देखिन्छ, तर जब लास्टमा क्लाइमेक्स सुरु हुन्छ त्यसमा पनि धेरै नै विक देखिएको छ। पुरा फिल्म हेर्दाखेरि लगानीमा धेरै कन्जुसाई गरेर बनाएको जस्तो फिल्म देखिन्छ। पौल शाहको कुनै कुनै ठाउँमा एकदमै राम्रो अभिनय देखाएको छ, तर अभिनय धेरै नै विक नै लाग्ने गर्छ, किनभने उनको एक्टिङ ओभर एक्टिङ जस्तो देखिएको छ यो फिल्ममा। उनलाई केही डिफ्रेन्ट रूपमा प्रेजेन्टेसन गराउनु पर्ने देखिन्थ्यो यो फिल्ममा, किनकि उनलाई सधैँभरि देखिरहेको म्युजिक भिडियो ड्रेसअपमा देखाइएको छ। मैले अघि नै भने उनको लुक्स अन्तिममा चाहिँ एकदमै राम्रोसँग देखाएको छ। यदि त्यही लुक्स अथवा केही डिफ्रेन्ट गरेर सुरुदेखि नै प्रेजेन्टेसन गरेको भए पौल शाहलाई एकदमै राम्रो देखिने रहेछ, तर त्यो सब यो फिल्ममा गरिएको छैन। ब्याकग्राउन्ड म्युजिकको कुरा गर्ने हो भने नेपाली फिल्ममा यतिसम्मको ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो हो, किनकि ब्याकग्राउन्ड म्युजिकले दर्शकहरूलाई केही हदसम्म बाँधेको देखिन्छ। सिनहरू पनि फुल फिल्ममा एक खालको सिन मात्रै देखिन्छ। राम्रो सिरियलको एक लेभल माथिको फिल्म मात्रै रहेको अनुमान लगाउन सकिन्छ। हुन त दर्शकको मनमा बस्न सफल भयो भने यो फिल्म पनि सुपरहिट हुन सक्छ, तर त्यो सम्भावना एकदमै कम देखिएको छ। दर्शकहरू फिल्म हलमा नआउने होइन, किनभने लाज शर्ममा खचाखच भरी भराउ दर्शकहरू रहेका छन्। तर मायावीमा हेर्दाखेरि मैले हेरेको फर्स्ट सोमा दर्शकहरू नै थिएनन्। यसरी हेर्दै जाँदा पौल शाहका फ्यानहरू फेरि पनि पौल शाहलाई धोका दिने देखिन्छ। यो समयमा सबैभन्दा बढी फ्रेन्ड फलोइङ भए जस्तो देखिन्छन् पौल शाह, किनभने उनको म्युजिक भिडियो र मेला महोत्सवको फुटेजहरू हेर्ने हो भने अहिले कुनै पनि कलाकारको त्यस्तो क्रेज देखिँदैन, तर फिल्म हलमा हेर्ने हो भने दर्शक नै छैनन्। यस अर्थमा भन्दाखेरि पौल शाहका फ्यानहरू फेरि पनि धोका दिने देखिन्छ। पौल शाहले फिल्म सेलेक्ट गर्न नजानेको हो या फिल्म सेलेक्ट गर्न टाइम नदिएको हो कि अथवा आफ्नो म्युजिक भिडियो र मेला महोत्सवको कामहरूलाई ब्रेक दिएर फिल्ममा एकहोरो लाग्ने हो कि त्यस्तो देखिन्छ अहिलेको समयमा। किनभने यो फिल्म पनि फ्लप भयो भने पौल शाहको यो लगातार दोस्रो फिल्म फ्लप हुन्छ यो वर्षभित्रमै। हुन त यो सब कुरा भनिरहँदा पौल शाहको फ्यानहरूलाई नरमाइलो लाग्छ, तर नरमाइलो लागेर के गर्ने, त्यही फ्यानहरू जो उनको सपोर्ट गर्छन् उनीहरू नै फिल्म हलसम्म पुगेका छैनन्। यदि फिल्म हेर्ने दर्शकहरू बढ्दै जान्छन् भने फिल्म राम्रो हुन्छ, यदि यही हिसाबले दर्शक आएनन् भने हलबाटै उत्रिन्छ होला। विशेष गरी मैले फिल्म हेर्दाखेरि अवलोकन गरेको फिल्मको प्रेजेन्टेसन निकै विक छ। यदि प्रेजेन्टेसन र त्यसमा हार्डवर्क गरेर गरेको भए यो फिल्म पनि राम्रो हुने थियो। मैले एज अ अडियन्सको रूपमा हेर्दाखेरि फिल्म चाहिँ मास अडियन्ससम्म पुग्ने खालको देखिँदैन, तर फिल्म न हो, कतिखेर के हुन्छ थाहा नै हुँदैन, चल्न नि सक्छ नचल्न नि सक्छ। तर यो सब कुरा भइरहँदा लाज शर्मले चाहिँ राम्रो प्रशंसा पाइरहेको छ। हुन त सायद तीन तीनवटा फिल्म सँगै जुधेकोले होला दर्शकहरू बाँडिँदा कुनैमा अलि बढी भए कुनैमा अलि कम। 3-4 दिन लगातार सबै फिल्म यसै गरी चल्यो भने त्यसपछि थाहा हुनेछ कुन फिल्मले कति कमाइ गर्छ र कुन फिल्मलाई बढी प्रशंसा गरिरहेछन् दर्शकहरू। फिल्मको स्टोरी भन्ने हो भने तीनटा परिवारलाई फिल्ममा देखाएको छ। विशेष गरी फिल्ममा एउटा परिवारको मात्रै प्रेजेन्टेसन राम्रो छ, अर्को दुईटा परिवारलाई केही केही भागमा मात्रै देखाएको छ। मुख्य गरी पौल शाहको परिवारलाई राम्रोसँग देखाएको छ, त्यसपछिको साइडमा दुईटा परिवारलाई खासै प्रेजेन्टेसन गरिएको छैन। केटी पक्षको भन्दाखेरि केटीलाई मात्रै बढी देखाएको छ, केटीको आमा बुवालाई केही केही पार्टमा मात्रै देखाएको छ र फिल्मको मुख्य प्रेजेन्टेसनमा 4-5 जनालाई मात्रै देखाएको छ। र मैले पहिले नै गेस गरेको थिएँ यसमा स्टोरी कस्तो हुन सक्छ भनेर। पहिला केटाले एकतर्फी माया गरिरहेको हुन्छ, त्यसपछि केटीलाई थाहा नहुने गरी केटीलाई माया हुन्छ र उसले त्यो माया भएको महसुस गर्छ। जब केटीले महसुस गर्छ त्यतिखेरसम्म चाहिँ केटा म तिमीलाई माया गर्दैन भन्ने सम्म पुगिसकेको हुन्छ। तर त्यसको पनि कारण रहेको छ, किनभने डाक्टरले केही महिनामा ऊ दृष्टिविहीन हुन सक्ने भनिएको हुन्छ, त्यसैले ऊ केटीबाट टाढा हुन चाहन्छ। त्यतिखेरसम्म सामान्य रूपमा जुन हिसाबले डिप माया हुनुपर्थ्यो त्यो माया बसिसकेको हुन्छ। केटालाई मायाप्रति धेरै नै विश्वास हुन्छ, तर केटी चाहिँ म माया गर्छु या गर्दैन भन्ने आभास पाएकी हुँदैनन्। त्यसपछि उनलाई केही समयपछि महसुस हुन्छ म पनि धेरै माया गर्छु भनेर, र त्योभन्दा पहिले उनी अर्कैसँग प्रेम सम्बन्धमा हुन्छन् र उसँग बिहे गर्ने सम्मको कुरा भइसकेको हुन्छ, यहाँसम्म कि एङ्गेजमेन्टसम्म भइसकेको हुन्छ। त्यसपछि उनलाई आभास हुन्छ मैले त्योभन्दा बढी उसलाई माया गर्छु भनेर। त्यसपछि अरू फिल्म जस्तै नै अन्तिम पार्टलाई चाहिँ एकदमै राम्रोसँग प्रेजेन्टेसन गरिएको छ। मैले फिल्म हेर्दाखेरि मलाई लागेको कुराहरू मैले यस भिडियोमा भनेको छु। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे हाम्रो च्यानललाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद। जय नेपाल।